हेलो साथीहरू, यो दृश्य चाहिँ गुल्मी दरबार गाउँपालिकाको घुम्ती भन्ने ठाउँमा हो। हेर्नुहोस् न कति राम्रो छ के।
अझै मकै पाकेको छैन त, उता पाकेको रहेछ। कति पाइन्छ यार।
आज चाहिँ हामी तम्घास बजार जाँदैछौँ। मेरो कानमा आँखामा समस्या आएको कारण जचाउन जान लागेको। ओहो, हेर्नु न कस्तो राम्रो छ कि यो मौसम। रसुङ्गाले माथि कुहिरोको टोपी लगाएको छ। ओहो, चिसो मौसम।
शिलाजित के बिना ऊ यो कालो कालो छ है, यो पुरै शिलाजित हो अरे। यो ढुङ्गाको पसिना हो अरे के, गर्मी महिना निक्लिन्छ अरे।
लेउ लाग्यो।
लेउ लाग्यो, त्यही त पगालेर त है ल्याउनु।
लेउ पगालेर।
मैले अस्ति किनेर राखेको थिएँ। है, त्यही भन्ने कि त्यही पनि खानुपर्छ क्या हो।
ऊ त पुरै होला, ऊ त ओइ त कालो।
कोही डरायो पानी देखेर उहाँ हेरेको त। सिमलको
भयो होला कि शिलाजित हेर्नु त।
शिलाजित पानी छिरिया सबै। शिलाजित होला यार।
यो डाँडाकाँडा हेर्नु न, साँच्चै नै कति राम्रो हो कि। हाम्रो गुल्मी सुन्दरताले भरिपूर्ण जिल्ला हो। हेर्नुहोस् है, झरनाहरू पनि कति धेरै छ हाम्रो यो गुल्मीमा। घुम्न आउनुहोला।
टोपो लाग्यो त।
हिजोको पानी झन् उकालो।
होइन,
ओ यता पनि खिचिरह।
यहाँ बसेर यो 5 मिनट यो झरनालाई हेर्ने हो भने सबै मनको पीडाहरू पखालिन्छ के। विश्वास लागेन भने ट्राई गर्नुहोला।
किन?
हेर्ने के बर्खा पर्छ।
ओहो, कस्तो दामी देखेको भगवान्, भिडियो त जस्तो कि सिन्धुली गाडी जस्तो।
यति रेस गरौँ। हात पाइन्छ।
कस्तो आँट पटिन्छ झन्।
त्यो मेरो यता। टाइम भइसक्यो, के गर्न ला।
लाटो नि आफू चाहिँ कहिले के पुऱ्याउँछ नि, कहिले के पुऱ्याउँछ नि।
हाम्रो चाहिँ बाइकमा हिँड्दा पनि डिस्कस भइरहेको छ। को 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 हुन्छ कमेन्ट गर्नुहोला। खास भन्ने हो भने हाम्रो गुल्मीमा पनि धेरै झरनाहरू रहेछ के। हुन त बर्खा टाइम भएर होला जताततै पानी आएको आएछ। हामी चाहिँ उर्लेनीमा आइपुग्यो।
यहाँनिर चाहिँ कति रमाइलो छ कि राम्रो पनि छ। हेर्नु न, रेसुङ्गाको शिर टक्क निलो देखिएको छ।
त्यहाँ माथिबाट गएको क्या त्यत्रो ठुलो।
उता भिज्यो यार। गाडीवालाले त्यहीँ खाना पकाउनु भएको।
ल हामी चाहिँ तम्घास बजारमा आइपुग्यो।
यहाँ जिल्ला आँखा अस्पताल देखिया छ नि।
यो चाहिँ तम्घासको आँखा अस्पताल। यहाँ टिकट काट्दै हुनुहुन्छ मेरो चाहिँ, अनि डाक्टरलाई देखाएर फर्कियौँ। आज चाहिँ मौसम यति खुलिएको थियो कि यति राम्रो देखिएको थियो कि म शब्दमा बयान गर्न सक्दिनँ। हामी चाहिँ घरतिर फर्किँदैछौँ।
यहाँ भन, यहाँ पौडी खेलेको
नै पर्छ।
यहाँ छ नि हौ।
बच्चा 2 घन्टा धेरै भयो त। नानीलाई लिन जाने बेला भइसक्यो। देखेर कस्तो अप्ठ्यारो भयो। ठाडो बनाएर दिनु।
यो चाहिँ वीरबासको विश्वकर्मा मन्दिर। यहाँ चाहिँ ओके, बाई बाई। मेरो मिनी ब्लग सकियो।